भनेको थिएँ यो कुरा, म छक परेको। फुक्रे फो भन्ने छ नि फिल्म हलमा चल्न गइरहेको थियो। त्योभन्दा अगाडि मैले लेखिसकेको थिएँ प्लेनको, त्यसमा पनि त्यस्तै खालको सिन छ होइन, जुनमा चाहिँ के हुन्छ भने टोइलेट लागेको हुन्छ होइन, टोइलेट लागेको हुन्छ। मैले
थाहा छ त्यो त हेरेको छ त्यो फिल्म।
हेऱ्यौ टोइलेट
फो हो त्यो, फो हो।
फोमा टोइलेट लागेको हुन्छ अनि माथि आकाशबाट टोइलेट गर्दाखेरि तल मान्छेहरूलाई पर्छ, म त माथिबाट गर्दिनँ, म टोइलेटमै गएर गर्छु, माथि त्यसको पाइप चाहिँ कहाँ हुन्छ भनेर भन्ने कुरा थियो।
हग्दा भन्नु न त्यहाँ बिप हाल्नुपर्छ।
अनि मैले त्यो त्यसै त्यो प्लेनको लेखेर त्यस्तै त्यस्तै ला टोइलेट गर्न मन लाग्यो, टोइलेट हुन्छ भन्ने थाहा थिएन प्लेनमा, दिशा गरेपछि माथि तल मान्छेहरूलाई पर्छ टाउकोमा, त्यही भएर म गर्दिनँ, कहाँबाट जान्छ यसको पाइप भनेर भन्ने कुरा आएको थियो। ठ्याक्क त्यही कुरा छ कि,
ए हो,
अनि ठ्याक्क त्यस्तै कुराहरू छ। कस्तो मजाले
कुन उसमा फिल्ममा, नेपाली फिल्ममा
फुक्रे चारमा नेपाली फिल्म होइन इन्डियन फिल्म।
फुर्के नम्बर 1, तक्मे बुढाको फुर्के नम्बर 1मा ड्रिङ्क्स माग्छ अनि दो बरफ गर्छ। त्यही बेला यो दिसा पिसाब चाहिँ कसरी गर्छ त व्यवस्थापन भन्दा हामीले चाहिँ बरफमा व्यवस्थापन गर्छ नि त, बरफमा हुन्छ नि।
दामी थियो।
त्यो चुनावको एजेन्डा बोक्दा नि धारा आउँछ भन्छ नि, तर पानी चाहिँ आउँछ कि आउँदैन यो कुरो त है। त्यसो लास्टमा दिनमा 2 गिलास 2 प्याक चाहिँ पानी आउनुपर्छ टाइपको कुरा गर्छ नि।
रतिश दाइलाई पनि पठाउनु न एकचोटि, तिन दिन गएको रहेछ।
अनि यो सुनिलले भनेको कुरा मलाई ठ्याक्कै हामीले सुनिरहेको थियो नि एउटा कुरा चाहिँ, त्यो बुढीलाई थाहा छ म ट्राफिक भन्ने, मलाई थाहा छ म ट्राफिक भन्ने, त्यो लाउरोलाई के थाहा बिचरा भनेर भन्ने थियो नि। त्यो चाहिँ नेपालमा पनि कुनै फिल्महरूमा पनि छ, त्यो प्राय कमन कुराहरू हाल्दो रहेछन् नि त होइन।
मेटाफोरहरू युज गर्नु राम्रो कुरा हो।
हामीले पनि कतिपय लेख्दाखेरि त्यो हुँदो रहेछ कि हाल्दैन भने नहाल, त्यस्तो कहाँ हाल्छ त्यो, यत्रो तिम्रो आफ्नै उ छ नि।
मैले हामी साइबर ब्युरो जाने रे है त हाल्यो।
के कुरामा के
सजन दाइले जोक चोरेको थियो भन्ने कुरामा
कुन चाहिँ
त्यो एउटा त्यो रोस्टवाला जोक थियो नि, बिहेमा बोलाउनु भएन टाइपको थियो नि।
त्यो कपिल शर्मा सोमा
त्यस्तो खालको त सेम सेम जस्तो भइरहेको छ धेरै जसो कुराहरू। थट त ल कस्तो कति थटहरू सबै हामी जुन कन्टेन्ट बनाउनु खोज्दा नि थटहरू झ्याप्पै मिल्दैन त, अनि यसरी जान सकिन्छ होला भन्दाखेरि झ्याप्पै मिल्छ नि त। त्यस्तै त हो नि, ठ्याक्कै सबैले सोच जिन्दगी सबै मानिस त हो।
टाइटल पनि के राख्यो, सजन दाईको चोरेको जोकको एक्सप्लेन टाइपले राखेको थियो।
यस्तो यस्तो रफ फुटेजहरू खिच्दा हुन्छ टक्क हाल्ने।
यो के अरे एउटा कुरा भन्छु ल म, जस्तै होइन कोही एकदम सेलिब्रेटी पर्फर्मर कमेडियन आएर एकदम सिम्पल जोक भन्यो भने पनि, एकदमै सिम्पल सामान्य जोक भन्यो भने नि एकदम हाँस्छन् के मान्छे, हाँस उठ्छ स्टेजमा जो कोहीमा होइन।
हाँस त होइन त्यस्तो एउटा कुरो के
त्यस्तै जे बोल्यो नि अब हाँस उठ्छ जस्तो फिल हुन्छ कि
त्यो मात्रै होइन, हाँसो मुसो मात्रै होइन, तिनीहरूको त्यो बोल्दा बोल्दै तिनीहरूको त्यो भन्ने तरिका नै एकदम फनी हुन्छ कि, त्यो बोल्न खोज्दै फनी खालको भइहाल्छ।
उसको स्टाइल फ्लेभर हामीलाई मन परिसकेको हुन्छ।
एकचोटि है त त्यो एउटा फोटो हाल्छु है म यहाँको।
जस्तै केही कुरा गर्नु खोज्यो भने रुपेश भने रुपेश भनिन्थ्यो नि हामीले, रुपेश के छ भन्नुमा फरक छ नि त। यस्तै हुन्छ कमेडियनको चाहिँ डाइरेक्ट अर्कै खालको आइहाल्छ फ्लेभर।
मलाई चाहिँ कसकोमा लाग्छ भने सन्दीप छेत्री दाईकोमा कस्तो सामान्य कुरा हुन्छ कि अलिकति एक्सप्रेसन दिएर दुईवटा शब्द मात्र बोल्दा नि हाँस उठ्छ के सन्दीप छेत्रीको।
सन्दीप छेत्रीकोमा को हाँस्छ, को हाँस्यो?
सन्दीप दाइको त
त्यो पागल हो, त्यो पागल हो, त्यही भएर हाँसेको।
हो, अब गैरेले भन्दा चाहिँ हाँसो लाग्यो नि, ऊ चाहिँ कमेडियन हो।
हाँस्यो नि त अहिले मेरो कुरामा मान्छेहरू, त्यो त रियल हो नि।
Alex story topic
जबरजस्त दुई यस्तो हो कि भरत मैले के गर्थेँ, सरी नभन, आउट भएको 10मा आउट भएको विनरलाई फेरि सरी।
भन भन न भन
सन्दीप छेत्री पागलै भन्ने
भन न भन।
सन्दीप छेत्रीलाई होइन बिचरा, ओहो गुरु उहाँ त नटेश्वरी अडियन्सलाई
तिमीले चाहिँ कसलाई भने त अघि?
Alex Twitter किनकि कर्मा जित्छ जस्तो लाग्छ।
के त भरत के छ भन्नु न।
भरत मणि
German Shepherd we have.
खतरा, तिमीलाई राम्रो लाग्छ सन्दीप छेत्री कस्तो लाग्छ?
त्यही मान्छेले कमेन्ट क्षेत्र बिगारेको, अरू त त्यति अरू एन्सर त्योभन्दा कडा केही चाहिन्छ।
हजुर कसरी कसरी
प्रचण्डलाई अझै प्रधानमन्त्री बनाइराखौ तिमीहरू, शेरबहादुर
त्यो
झगडा भइदियो।
मलाई लाग्दैन नि प्रचण्ड त मलाई
सेम त्यस्तै भन्नु।
रुपेश त डराइसक्यो प्रचण्ड।
प्रचण्डको कुरामा त्यो
तिम्रो छुट्याउने कपाल यार।
सरी सरी
मलाई त सरी भन्नै पर्दैन नि।
हिजो होइन कर्माले यो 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 हुँदै जिस्क्यायो होइन। अनि त फायर हान्दै आएको।
कर्माले भेट्यो भन्ने सुनेको थिएँ मैले।
होइन, झन्डै एउटा आइज आइज, अम्रेलालाई त पनि चुप।
भन्न खोज्दै यस्तो के ठ्याक्कै राम्रो कि नराम्रो भन्न सक्दैन कि।
त्यो नै हो कम्पनी
रियल के गर्छौँ भने हामी आफै स्वीकार्न खोज्छौँ कि त्यो ठुलो कमेडियनहरूले अनि त्यो हँसाउन खोज्दाखेरि अलिकति हाँसिन्छ नि हामी, अथवा अरूहरू हाँस्छन् नि, यहाँ त हाँस्नु पर्ने रहेछ, मलाई खासै राम्रो लागेको थिएन, अरू हाँस्यो अब म त हाँसिनै पर्ने होला नि भनेर हामी हाँसिदिन्छौँ कि।
गर्दैछौँ दिदी। अँ हाई गर्दैछु न।
किन हाँस्नु राम्रै लागेपछि मात्रै हाँस्न पर्ने हो कि।
कतिपय कुरामा त्यो पनि हुन्छ, त्यो पनि हो। तर फेरि छुट्टा छुट्टै टेस्ट पनि हुन पायो नि त, पाएन?
पायो पायो त्यो छुट्टै छुट्टै टेस्ट हो, तर नुनै नहालेकोलाई नि के आएको छ, नुन त आएको छ, आज अलिक कम रहेछ भन्नु भएन नि।
अब तिमीलाई मनपर्ने कमेडियन मलाई मन नपर्ने छ।
हाम्रो आमाले जस्तै, हाम्रो आमाले के भन्थ्यो भने नुनै नहाल्दाखेरि, नुनै नहालेको बेलामा के खानेकुरा हुन्छ नि, कस्तो नुनै आएन भन्दाखेरि हाम्रो घरमा भयो
कस्तो आनन्दले मासला आफ्नै
अलिक कम भयो हो।
खिचेर
आफ्नै त्यो ट्रिट जस्तो क्या, आफ्नै ट्रिट जसरी क्या।
ए ए ए भइहाल्यो नि त्यो त। त्यो त मान्छे लाग्थ्यो होइन,
फस्ने खाले थियो जस्तो लाग्छ हौ अहिले हेर्दा।
धेरै बजेर बजेर उस फसेको त लोमन निश्चललाई अनि को
सोसियल मिडिया नगर्ने जस्तो हुन थाल्यो कि त्यो मान्छे ऊ गरेर गर्नु थाल्यो, रियल गर्नै छोड्यो।
लास्टमा त त्यो सौरभ पनि हो नि।
रियल कमेडी छैन नि मान्छे।
सौरभको त साँच्चैकै त्यो लास्ट च्याप्टर केही पनि थिएन नि, डेलिभरी बिगारेको थियो।
के अरे जित्ने हामीलाई हाम्रो घरतिर बोलाएको, हाम्रो घर नजिक सुन्न बसेको हामी
छ्या,
चारवटा गीत गाएर हिँडिदियो, कमेडियन भनेर बोलाएको, चारवटा गीत गाएर हिँडिदियो, अर्काको त्यो पनि आफ्नो भए त हुन्थ्यो अलिक। त्यो स्वर सुन्न हामी गएको त्यहाँ, सन्दीप छेत्रीको स्वर सुन्नलाई गएको हामी त्यहाँ चाहिँदा
त्यो फेरि लास्टै डिमान्डिङ पनि रहेछ नि त, फेसिलिटीहरू चाहिँ फेसिलिटी चाहिने, पैसा धेरै चाहिने।
सन्दीप छेत्री लास्टै धेरै महँगो, फेरि आफ्नो ब्यान्ड भएको भएर लिएर आउने, आफ्नो ब्यान्ड लास्टै महँगो, कतिको त्यो प्राइस त ठ्याक्कै थाहा भएन, जस लाखभन्दा बढी नै होला सायद, के होला है।
बिहानै आफ्नो लिएर आउने।
मनोज गजुरेल 2 लाख रहेछ।
त्यस्तो चारवटा गीत गाएर हिँडिदियो।
दुई
अँ
जोकको नाममा गरेको भनेको यदि मेरो जोकमा हाँस्नु भएन भने विद्या नष्ट हुन्छ,
विद्या नष्ट हुन्छ।
कसरी थाहा भएन अरे।
अनि तपाईँको बस्ने ढाडमा पिलो आउँछ हो के भन्दै थियो।
अस्ति त्यो फाइनलको दिन के त्यो टप 10को सुटको दिन त्यहाँ बिएमएस
अब हाँसिदिन पऱ्यो त्यसमा, जोक भनेकै त्यही। मेरो जोकमा भने ल जोक भन्ला त हाँस्नु भने जोकै भन्दैन, के गर्ने, मिहिनेतै नगरिदिने अब जोक भनेर।
पर्सि मङ्गलबार त क्रिउको उस लाएर बस्ने हो हामी त, होइन अमरेन्द्र?
तिमी त आउनै पर्छ नि मेरो
अँ
म त
रोस्टको लागि भए पनि।
के
मलाई लास्टै
यस्तो पनि
यहीँ आएर यार होस्टेलमा त त्यो अब रुमै आएर
मलाई कमेडी लास्टै मनपर्ने होइन,
अस्ति यहाँ झगडा पऱ्यो
अस्ति त्यो कुना परेको त्यो दुइटा काले त एउटा
तर मान्छेहरू
हिजो राति दुइटा
यसले एउटा
एकजना बाहिर जा, त बाहिर जा,
यार यार राति पर्छ नि
एउटा खुट्टा उचाल्दै
एउटा खुट्टाले यहाँ छातीमा टेक्दै रहेछ, त्यो त
त बस, त बाहिर जा, त बाहिर जा न,
रोयो कि यहीँ
रोएन।
दिनभरि कुकुर मिलाउँदै हिँड्छ।
त बाहिर जा भने
उयो त मान्छे टोक्छ नि फेरि,
त्यसले है।
राणा जुट आइज आइज ल जुट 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 ल
रिस उठ्न
यो टोक्दैन क्या हो?
हो You go बाहिर,
यसले टोक्दैन, यसलाई रिस उठायो भने मात्रै हो यसले चाहिँ।
नेपाली कमेडियन
त बाहिर जा,
अघि मैले त्यो सानो लट्ठीले यसरी हान्न लगाएको होइन, अनि ढुङ्गा गरेर हे गर्छ मलाई।
नेपालीको अहिले रिसन दाई, रिसन दाई
ए बाहिर जा, बाहिर जा, बाहिर जा।
अहिले सबसे मनपर्ने रिसन दाई, पहिला छैन कोही पनि, कोही पनि थिएन पहिला पनि।
अब यसलाई पनि बाहिर, अब यसलाई पनि बाहिर।
मेरो कोठा हो।
गाई जात्रा टाइपमा चाहिँ गाई जात्राहरूमा त बोलाउला नि त, यदि बोलायो भने चाहिँ प्रेमलाई राजा,
त्यो चाहिँ मन परेर हेर्ने, त्यसपछि चाहिँ बल्ल मन पर्न थाल्यो केटाहरू। अब तिनीहरू त्यति बेला चाहिँ सिक्दै थियो तिनीहरू पनि, खासै थाहा थिएन कि
अँ
म चाहिँ अनि किम जोङ बनेर।
तिनीहरूलाई कमेडी भनेको पनि।
तिम्रो त्यो कपिल शर्मा सोहरू बाहेक अरू सोहरूमा इन्डियामा हेर्ने हो भने अडियन्स नै खासै देखाउन रुचाउँदैन नि त कमेडी।
कपिलकोमा पनि कहाँ देखाउँछ त अडियन्स त्यति बढी,
कुनै कुनै बेलामा मात्रै देखाउँछ
त्यही नवजोत सिंहलाई देखाउँदा
सिर्फ त्यही नजोतलाई देखाउँदा मात्रै त्यो अडियन्स देखाउने धेरै जसो।
अनि त्यो
अडियन्सको त एउटा राउन्डै हुन्छ नि छुट्टै, त्यति बेला मात्रै देखाउँछ बल्ल अडियन्सलाई, अन्त अरू बेला देखाउनै मिल्दैन अडियन्स खासै। कमेडी भनेको त्यस्तो चिज हो नि त, ताली हाँसो त त्यत्तिकै राखिदिए हुन्छ। अरू
डिस्टेन्स छ नि त्यो बिचको प्लेटफर्महरू अनि बिचको पुरै अडियन्सको त्यो ठाउँ छ नि, त्यो पछि लास्ट सुटमा क्या खाली खाली देखिन्छ नि त होइन। अनि त्यहाँ चाहिँ हामी चुकेको हो कि जस्तो लाग्छ क्या, त्यो पुरै स्पेस खाली देखिन्छ त्यो।
पोडकास्ट हो र त यो।
अँ र र र र र पोडकास्ट।
को हो यो?
अनि पोडकास्ट पनि यही त हो नि अहिले त मान्छेहरूले तपाईँलाई के मनपर्छ,
के छ तिमी थकाइ जान्छौ नि आज?
तपाईँले बनाउनु
जाऊँ न त,
के गर्ने, बसौँ के गरौँ?
बस नि त, जाउँ
अडियन्सले पछाडि बसेर सुनेको
जाम जाम
थकाली बिहान जाउँ
अडियन्सले जोकै राम्रोसँग सुन्दैन।
जाउँ कि आमाहरू आएर रहेछन्,
हो नि, हामी आफै बस्दा नि
हो, भोलि जाउँ न त, भोलि जाउँ नि त, म नि भोलितिर घर जानु पर्ला।
म आफै पनि त्यस्तै भएछु नि त।
म त झन् अब नसुन्ने हो।
अडियन्सहरूले जोकै राम्रोसँग त्यहाँ सुन्दै सुन्दैनन् कि।
सुन्दै सुन्दैन अडियन्स, लाइभ अडियन्सले नसुनेपछि मजै आउँदैन कि,
पिन माइकमा त कस्तो साउन्डै कतिखेर एकदम ध्यान दिएर सुन्नुपर्छ है होइन। माइकमै पनि त्यो प्लेसमेन्ट राम्रो भएन भने माइक होइन यताउता गऱ्यो भने
त्यही समस्या हो कि मासले।
त्यो।
न त स्ट्यान्डअप त यहाँ हो नि त, यत्तिको हो नि त। त्यो यसरी त्यो नमस्ते
यहाँको त्यो यहाँ मुखमा लागेको त, यहाँ लागेको त, यहाँको यसको फेसहरू यो त
एक्सप्रेसन पनि अलिकति।
तिमीलाई भोट हाल्यो कि उसलाई भोट त्यो कास्टेड भोटमा तिम्रो नाम छ र?
मलाई हाले? उसो
कास्टेड भोटमा तिम्रो नाम छ?
मेरै छ।
कर्माको अब आउँछ होला।
तो तुम त महापुर बनी न।
अब यो केटीले अब यो
चुतिया बनाया तुमको।
मलाई जसले भोट हाल्छ नि त्यो दाइले हाल्छ क्या ठ्याक्कै। एउटा प्रसिद्ध पोखरेल भन्ने छ, त्यो त हाम्रो साथी, उसले पनि चिन्दो रहेछ।
अनि यो सब काट्न कति टाइम लाग्छ?
बाहिर हामीलाई मलाई चिन्दो रहेछ सुनिल दाइलाई नचिन्दो रहेछ नि यार बाहिर।
सबै हालिदिन्छु म। के अरे, कपिल शर्मा सोको।
पछि गेस्ट नै भनेर आयो।
निखिल उप्रेती सोचिरह होला।
कसले? कसले? उपमन्यु।
ऊ केटी खतरा लागेको थियो यार मलाई। त्यो वाला केटी को भनेर तिमीहरूले चिने होला नि त।
अभिमन्यु होइन र नि त?
इन्डियन स्ट्यान्डअप कमेडियन के, तिमीहरूलाई थाहा हुन्छ नि। त्यो एकदम इनर्जी आउँछ उसले।
आकाश गुप्ता।
ड्राइभिङ केटी के हो होला, त्यही होला।
मोटी मोटी।
ए के अरे
केटी ड्राइभिङ ट्याक्सीवाला कारवाला गरेको थियो नि।
ए त्यो ठाट ठाट।
गेयर हो?
गुरलिन पन्नु, गुरलिन पन्नु।
हो।
ए मेरा एक दोस्त का छाती में पेट्रोल का ढक्कन छापा हुआ है।
यहाँ पे छाती पे है ना?
हाँ।
त्यो
बाइक वाला।
तुम्हारे तापसी पन्नू कौन लगती है? मेरी तापसी पन्नू कोई लगते हो तुम मेरे सामने चुटकुला सुना रहे हो।
तिमीलाई गर्लफ्रेन्ड हो यो? ए, यो
निमेश दाइको बुढी छ, छोरा।
ल गाइस, तपाईँहरूलाई पोडकास्टमा आइदिनु भएकोमा सबैलाई धन्यवाद।
ल ल ल, हजुरलाई पनि धन्यवाद। सुरुवातै अब यस्तो भइसकेपछि त अब
Thank you. तपाईँहरू कन्ट्रोभर्सीमा पनि पर्न सक्नुहुन्छ कुनै कुनै कुराहरूमा।
म त ऊ साइबर ब्युरो जान्छु भन्दैछु।
सजन दाईवाला चाहिँ हाल्छु म।
भरपुर मुख छाडौँ कि क्या? मुख पनि छाडिदिउँ कि क्या?
एएफसी।
मुख पनि छाडिदिउँ कि क्या?
ल छाड नि त ल।
अल्टिमेट फाइटिङ
चन्द्रका लामालाई पठाइदिन्छु यो क्लिप म।
पठायो।
कर्मा लामाले
चल।